हजुरहरू सबैमा नमस्कार, मसीह अभिवादन, जय मसीह के। म फेरि पनि हजुरहरूको बिचमा आएको छु एउटा नयाँ विषय लिएर। आजको मेरो विषय छ कि कर्जा लिनु, कर्जाको बारेमा बाइबलले के सिकाउँछ। What Bible says about borrowing. ऋण लिनेको बारेमा बाइबलको शिक्षा के छ? मेरा प्रियहरू, बाइबल प्रष्ट बताउँछ, गरिब त तिमीहरूसँग सदा रहनेछ। यो एउटा श्राप पहिलेदेखि छ, किनभने नीतिवचन 22:7 तपाईँ र मलाई प्रष्ट बताउँछ। नीतिवचन अर्थात् हितोपदेश 22:7 यसो भनेर हामीलाई सिकाउँछ, किनभने 22:7 यहाँ यसरी भनिएको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हालेलुया। मेरा प्रियहरू, धनी अनि गरिबमाथि प्रभुता जमाउँछ भनेर यहाँ भनिएको छ। गरिबको त्यो व्यक्ति जोसँग आवश्यकता चिजहरू छैन, अनि प्रभुता जमाउनु भनेको के हो भन्दा दबाउनु, त्यसमाथि त्यसलाई दबाउनु, त्यसलाई अझ मुनि पार्नु। ऋण लिने अर्थात् उधार लिने भनेको बाँकी माग्नु, अनि त्यसको नोकर हुन्छ भनेको चाहिँ दास हुन्छ भन्न खोजेको। यसको मतलब उधार लिने व्यक्ति दिने मान्छेको नोकर हुँदो रहेछ, उसले भनेको कुराहरू मान्नु पर्दो रहेछ। तर तपाईँ र म येशू ख्रीष्टको मण्डलीमा छौँ भने येशू ख्रीष्टको मण्डली धनी हुन आवश्यकता छ। यदि कलिसिया धनी भयो, मण्डली धनी भयो भने तपाईँ र म धनी हुन्छौँ। तपाईँ र म धनी भयौँ भने समाज धनी हुन्छ, अनि समाज धनी भयो भने देश धनी हुन्छ मेरा प्रियहरू। तर आज हामी घर बार जग्गा जमिन शादी विवाह सारा चिज ऋण लिएर गर्दछौँ। जमिन किन्नु पर्यो ऋण लिएर, अनि त्यो किनेको जमिनमा घर बनाउनु पर्यो ऋण लिएर, अनि फेरि विवाह शादी गर्नु पर्यो त्यो पनि ऋण लिएर हामी गर्छौँ। यहाँसम्म कि हाम्रो बच्चा पनि ऋणमा या कर्जामा नै पैदा भइराखेको हुन्छ। मेरा प्रियहरू, बच्चा जन्मिँदाखेरि बाबाको विवाहमा लिएको कर्जा लिएर ऊ जन्मिन्छ। तपाईँले एकपल्ट कल्पना गर्नुहोस् त, त्यो बच्चा भविष्यमा त्यसको भविष्य कस्तो होला? के त्यो बच्चा राम्रो स्कुलमा जान सक्ला? अह, तपाईँ हामी सोध्छौँ, किनभने ऊ गरिब छ, उसको बाबाको विवाहको कर्जा अहिलेसम्म उसको माथामा परिरहेछ। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने नि उधार लिन अर्थात् कर्जा लिन या ऋण लिने बानीलाई हामीले फ्याँकिदिउँ, छोडिदिउँ। व्यवस्था विवरण 28:12 भन्छ, के भन्छ हेरौँ। व्यवस्था विवरण 28:12 तपाईँ र हामीलाई परमेश्वरको वचनले यसरी सिकाएको छ। व्यवस्था विवरणको 28:12 के भन्छ त परमेश्वरको वचनले, सुन्नुहोस् है। यहाँ यसो भन्छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाइदिनुहुन्छ, तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुन्छ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। हालेलुया। तपाईँ र म आशिष बन्ने रहेछौँ, ऋण दिने व्यक्तिहरू रहेछौँ, तर ऋण लिने व्यक्ति होइन रहेछौँ। किनभने यहाँ परमेश्वरको वचनले भन्छ, तिमीहरूले मेरा आज्ञा पालन गर्यौ भने तिमीहरू पुच्छर होइन तर शिर बन्नेछौ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छौ न। हिन्दीमा भन्छ, तुम लोग कभी नीचे नहीं होंगे, हरदम ऊंचा में रहोगे। मेरा प्रियहरू, तपाईँ र म यदि परमेश्वरका आज्ञाको पालन गर्छौँ भने तपाईँ र म प्रभुमा आशिषित व्यक्तिहरू रहेछौँ। तर परमेश्वरको वचन भजन संहिताको 34 ले तपाईँ हामीलाई भन्छ, 5 पदले, 34:5 पद भन्छ, जवान सिंहलाई पनि त घटी हुन्छ, तर मेरो खोजी गर्ने व्यक्तिलाई कोही कुराको घटी हुँदैन। यहोवाको खोजी गर्नेहरूलाई केही कुराको घटी हुँदैन। किनभने यदि तपाईँ र मेरो विश्वास जीवित र जिन्दा परमेश्वरमाथि छ भने तपाईँ र मैले लज्जित हुनु पर्दैन। नीतिवचन 13:7 र 8ले हामीलाई यसरी भन्छ। हितोपदेश 13:7 र 8मा तपाईँ हामीले पढ्यौँ भने यस्तो पाउनेछौँ। 13:7 र 8मा के भन्छ सुन्नुहोस् है। यहाँ भन्छ, कोही मानिस धनी भई टोपल्छ तापनि त्यसमा केही हुँदैन, कोही चाहिँ कङ्गाली भई टोपल्छ तापनि त्यसमा प्रशस्त हुन्छ। कोही देखाउने कुराहरूमा होइन, धनी बन्न खोज्छन्, अर्काको कपडा मागेर लगाउन खोज्छन् देखाउनको लागि, तर उनीहरूसँग केही हुँदैन। तर कति चाहिँ कङ्गाल देखिन्छन्, तर उनीहरूसँग केही कुराहरू रहेको हुन्छ। त्यसले गर्दा सम्पत्तिले मानिसहरूको जीवन शत्रुबाट छुटाउला, तर गरिब मानिसले धम्की सुन्नुपर्छ। मेरा प्रियहरू, तपाईँ र म आत्मामा धनी बन्नु परेको छ। मत्ती 5:3 पदलाई तपाईँले हेर्नु भने त्यहाँ तपाईँले जान्नुहुन्छ आत्मामा तपाईँ र म धनी बन्नु पर्दो रहेछ। किनभने प्रभु येशूले मत्ती रचित सुसमाचारको 5 अध्यायमा प्रभुले भन्नुभएको छ। त्यहाँ 5 अध्यायको 3 पदमा प्रभुले हामीलाई प्रश्न बताउनु भएको छ डाँडाको उपदेशमा, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। दीन हुनु, गरिब हुनु आत्मामा चाहिँ पर्दो रहेछ। त्यसले गर्दाखेरि यही मत्ती 5:42 पदले तपाईँ हामीलाई के भन्छ भन्दा यहाँ यसरी भनिएको छ, सुन्नुहोस् है, 42 पदले यो भन्छ, तिमीहरूसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेहरूलाई इन्कार नगर। हालेलुया। माग्नेहरूलाई दिनु पर्दो रहेछ। यसको मतलब परिस्थितिको आधारमा कर्जा लिनु र दिनुमा पाप हुनु र नहुनु दुइटै निर्भर गर्दो रहेछ। मेरो कुराहरू बुझ्नु हो। परिस्थितिको आधारमा यदि मसँग छ, कोही मेरो एउटा आवश्यकता पर्ने भाइले मसँग माग्यो र मैले दिइनँ भने मबाट पाप भएको छ, मैले पाप गरेँ। तर मैले दिएँ, तर उसले भनेको दिन ल्याएर मलाई दिएन अनि भोलि दिउँला पर्सि दिउँला भन्न खोज्यो भने त्यो पनि पाप रहेछ। तर मैले दिएँ र उसले समयमा फिर्ता गर्यो भने त्यो पाप होइन रहेछ। त्यसले गर्दा यहाँ परमेश्वरको वचनले के भन्छ भने म ऋण लिन्छु र तिर्छु समयमा भने त्यहाँ कोही पनि पाप छैन। तर म अन्नेसेसरी चिजको लागि जो मलाई धेरै आवश्यकता अहिले छैन त्यसको लागि ऋण लिन्छु भने त्यो पाप हो। जस्तो मेरो घरमा सानो एउटा डब्बा टिभी छ, मलाई ठुलो टिभी चाहिएको छ, म ऋण लिन्छु। मसँग सानो एउटा टिपटापवाला मोबाइल छ, मलाई एन्ड्रोइड मोबाइल चाहियो 15-20 हजारको र म कर्जा लिएर ऋण लिन्छु भने त्यो कुराहरू पाप हुँदो रहेछ। किन भन्दा त्यो ऋण हामीले भनेको दिन तिर्न सक्यौँ भने त्यो व्यक्तिलाई देख्दाखेरि हामीलाई लज्जा लाग्छ, देख्दाखेरि हामीलाई डर लाग्छ। अनि किनभने कतिको त हेबिट हुन्छ ऋण लिने, आफूसँग भए पनि ऋण लिन्छौँ भने त्यो पनि पाप हो मेरा प्रियहरू। किनभने यहाँ परमेश्वरको वचन भजन सङ्ग्रह 37:21 यसो भन्छ, सुन्नुहोस् है, 37:21 पद यहाँ यसो भनिराखेका हुन्छ। के भन्छ भन्दा दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। दुष्टहरूले ऋण लिन्छ, जसले ऋण लिन्छ उधार लिन्छ र फिर्ता गर्दैन भने त्यो पाप हो भनेर परमेश्वरको वचनले प्रश्न बताउँछ। मेरा प्रियहरू, हामीले यदि आवश्यकता व्यक्तिहरूलाई दियौँ भनेदेखि हामीले एउटा कुरोहरू याद गर्नुपर्छ। किन भन्दा हामीलाई उपदेशकको पुस्तक 5:5 यसरी सिकाउँछ। उपदेशक सभोपदेशक या उपदेशक 5:5 यसरी भनिएको छ, भाकल गरेर पनि पुरा नगर्नु भन्दा त भाकल नगरेको अझ बेस हुन्छ। हालेलुया। प्रतिज्ञा तोड्नु चाहिँ पाप हो। कसरी भन्दा म तिर्छु, हजुर म तिर्छु पास्टर बाबु, म आउनेवाला दिनमा तिरिहाल्छु नि, अनि लगिसकेपछि त्यो त चर्चको पैसा न हो, के तिरिराख्नु हो, मेरो पनि त त्यहाँ टाइट अफरिङ परिरहेछ। मेरा प्रियहरू, यदि मैले भाकल गरेको ठाउँमा तोडेँ भने त्यो पाप रहेछ, यहाँ उपदेशकको पुस्तकले हामीलाई भनिरहेछ। तर नीति वचन या हितोपदेश 18:19 पदले हामीलाई के भन्छ? हितोपदेश 18:19 पद सुन्नुहोस् है, हितोपदेशको 18:19 पदले हामीलाई यसरी भनेको हुन्छ, किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाइको भाइलाई मनाउनु झन् गाह्रो हो, र कलहहरू चाहिँ आगलो लगाएको किल्लाहरूको ढोकाहरू जस्तै हुन्। हालेलुया। प्रियहरू, यहाँ हामीले चाहिँ किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाइको भाइलाई मन पराउनु भनेको मतलब यो पैसाको कारणले आजको परिप्रेक्ष्यमा हेर्ने भने पारिवारिक सम्बन्ध टुटेको हुन्छ। सानो जग्गा जमिनले गर्दाखेरि एक दुसरामै मारामारी भएको देख्छौँ। सानो कुराहरूले गर्दा, यही पैसाले गर्दाखेरि सम्बन्ध पनि एक दुसरा टुटिहाल्छ या फुटेको छ। त्यसले गर्दा मत्तीको पुस्तक 5:42लाई मैले अघि पढेँ नि, परमेश्वरको वचनले जो भन्छ त्यो कुराहरूलाई हामीले याद गर्नुपर्दो रहेछ। अनि फेरि तपाईँ र मैले यदि निर्गमन या प्रस्थानको पुस्तक 22:25लाई हामीले हेऱ्यौँ भने, 22:25लाई, प्रस्थानको पुस्तक 22:25लाई हामीले हेऱ्यौँ भने यहाँ हामी यसरी भेट्छौँ। 22:25मा हामी भेट्छौँ, यहाँ परमेश्वरको वचनले यसो भन्छ, तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तै नहौ, त्यससित ब्याज पनि नलिनु। हालेलुया। यदि मसँग छ र मैले दिन्छु भने मण्डलीको व्यक्तिहरूलाई, आफ्नो बेदारीको व्यक्तिहरूमा मात्र होइन, कसैलाई पनि हामी ऋण लिन्छौँ भने त्यसबाट ब्याज लिनु चाहिँ पाप रहेछ।
कारणले।
ब्याज लिनु हुँदैन। अर्को ठाउँ वचनले भन्छ, लिनुमा भन्दा दिनुमा चाहिँ असल छ भन्छ। यदि तपाईँमा इन्ट्रेस्ट लिन्छौँ, त्यसको ब्याज लिन्छौँ भने त्यो चाहिँ पाप रहेछ मेरा प्रियहरू। यहाँ त्यसले गर्दा प्रस्थानको पुस्तक 22:25लाई हेरौँ। आज धेरै मानिसहरू पैसा ब्याजमा लगाएर त्यसको इन्ट्रेस्टले आफ्नो कमाइ गर्नेतिर गइरहेछन्, तर त्यसले गर्दा कति परिवारहरू टुक्रिरहेछ, कति व्यक्तिहरू टुटिरहेछन्। त्यसले गर्दा मेरा प्रियहरू, आज म तपाईँहरू सामु यही एउटा उत्साह दिन चाहन्छु। यदि तपाईँलाई अननेसेसरी चिजको लागि पनि ऋण लिने हेबिट छ भनेदेखि नलिनुहोस्। तपाईँले वर्षक ऋण लिनु नपरोस् भनेर प्रार्थना गर्नुहोस्, किनभने ऋण लिनु एउटा श्राप रहेछ। मेरा प्रियहरू, तपाईँ धनी बन्न चाहनुहुन्छ भने आजदेखि ऋण लिने बानी छोड्नुहोस्। हामी ऋण नलिउँ, किन भन्दा ऋण लियो भने हामी त्यो समयमा दिन सकेन भने त्यो मानिसबाट छिपेर हिँड्नुपर्छ, आफूले आफूलाई लज्जित हुनुपर्छ। तर भजन संहितामा भनेको कुराहरू छ नि, गरिबीबाट उठाएर धनी बनाउनेवाला परमेश्वरसँग तपाईँ र म छौँ। अनि फेरि त्यही भजन संहिता 34ले भन्छ, जतिले उहाँमाथि हेर्दछ त्यसलाई कहिल्यै पनि लज्जित हुन पर्दैन। परमेश्वरको प्रतीक्षा गर्नेहरूले लज्जित हुनु पर्दैन अरे। मेरा प्रियहरू, तपाईँ र मैले एउटा कुरा याद गरौँ, अबदेखि हामी लज्जित हुनु नपरोस्, किनभनेदेखि परमेश्वरको वचनले प्रष्ट भन्छ, कर्जा लिनु या ऋण लिनु चाहिँ अच्छा राम्रो होइन। हामीले ऋण लिनु नपरोस्, तर ऋण दिनु परोस्। तपाईँसँग छ त दिनुहोस्, ब्याज नलिनुहोस्। जसले लिन्छ, तपाईँ लिनुहुन्छ त समयमा तिर्नुहोस्, किनभने परमेश्वरको वचनले प्रष्ट भन्छ, ऋण लिनु भन्दा ऋण दिनु अर्थात् मद्दत गर्नु चाहिँ राम्रो रहेछ। त्यसले गर्दा आज म तपाईँहरू समक्ष यही भनेर म उत्साह दिन चाहन्छु, मेरा प्रियहरू, तपाईँ र मैले अबदेखि उसो हाम्रो हेबिटलाई सुधारौँ। यदि हामीसँग ऋण लिने, कर्जा लिने अनि त्यो बानी छ भने आजदेखि छोडिदिउँ। हामी प्रभुमा धनी बनौँ अनि हामी अरूलाई पनि धनी बनाउन सकौँ। तपाईँ र म धनी भयौँ भने समाज धनी हुनेछ, अनि मण्डली धनी हुनेछ र देश धनी हुनेछ, अनि हामी हरेक कुराहरूमा आगे बढ्न सक्छौँ। प्रभुले तपाईँ अनि मलाई यो सानो वचनबाट आशिष दिनुभएको होस्। जय मसीह।